घरदेशबाट परदेशमा हेरिने दृष्टिकाेण चाहिँ जहिले पनि सकारात्मक होस् भन्ने लाग्छ मलाई।
बिना थिङ कि विमला तुम्खेवा
बोस्टनमा झरी परिरहेछ, मेरो मनमा किन कृष्णभिर झरिरहेछ।
एकजना पात्र हुनुहुन्थ्यो।
पात्र, कोही पात्र।
गाउँले कृषि मार्ट, नखीपोट, ललितपुर। खाद्य वस्तुमा शुद्धता हाम्रो प्रतिबद्धता। उच्च पहाडी मूलका अर्ग्यानिक उत्पादनहरूका लागि हामीलाई सम्झनुहोस्। अनलाइन अर्डर गर्नुहोस् र घरमै सामान पाउनुहोस्। Koseli Dhaka and organic centre, Kathmandu, Koteshwor. Dhaka र अल्लोका उत्पादनहरू, सांस्कृतिक वेशभूषाहरू र अर्ग्यानिक उत्पादनहरूका लागि सधैँ सम्झनुहोस्।
नमस्कार, अलग संवादमा यहाँलाई स्वागत छ। म अविनाश भट्टराई। अलग संवादमा हामी विभिन्न स्रष्टाहरूसित अलग किसिमको कुराकानी गर्ने गर्दछौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ कवि तथा गीतकार दिपा राई पुन। रवि पाँचथरमा जन्मनुभएकी कवि दिपा राई पुनका 3 कविता सङ्ग्रहहरू प्रकाशित छन्। तिम्रो सपनाको म, स्पन्दनका रागहरू र छुटेको वाग्दाता। साथै उहाँको प्रतिरूप नामक एल्बम पनि प्रकाशित भएको छ। आज हामी उहाँसँग उहाँको व्यक्तिगत जीवन, साहित्यिक यात्रा र विभिन्न पाटाहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा दिदीलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
प्रवासमा बसेर साहित्य सृजना गर्नुहुन्छ।
हजुर।
काठमाडौँमा वर्षमा एकचोटि दुईचोटि आउनुहुन्छ।
हजुर।
विमोचन यहीँ गर्नुहुन्छ।
हजुर।
कारण के होला?
कस्तो भने बाहिर रहेर हामी साहित्यको सेवा गर्नु भनेको मलाई चाहिँ लाग्छ हामीले माटोलाई सम्झिनु पनि हो र संसारको यत्रो ठुलो भिडमा म पनि त्यो भिडमा कहीँ छु है भनेर आफैले आफूलाई एउटा भ्रम पाल्नु पनि हो जस्तो लाग्छ है। अनि जब छुट्टी हुन्छ म प्रायः छुट्टीमा बस्दिनँ उता, छुट्टी हुने बित्तिकै यहाँ आउँछु र यहाँ आएर साथीहरूबिच एउटा साहित्यिक माहौलमा विमोचन गर्दाखेरि त्यसले मलाई ऊर्जा दिन्छ। त्यसकारण पनि म यहाँ आएर चाहिँ विमोचन गर्ने गर्छु। यसपटक चाहिँ मेरो पुस्तक थिएन, एउटा गीत सार्वजनिक गरेको थिएँ शिव परिवारको स्वरमा र हरि लम्सालको सङ्गीतमा रहेको। हजुर।
साहित्यिक माहौलको बारेमा कुरा निकाल्नुभयो।
हजुर।
विदेशको साहित्यिक माहौल र नेपालको साहित्यिक माहौल, पक्कै पनि विदेशमा पनि अहिले त नेपालीहरू प्रशस्त हुनुहुन्छ, साहित्यिक माहौल छ।
हजुर, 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 हजुर।
के समानता पाउनुहुन्छ, के भिन्नता पाउनुहुन्छ?
मैले समानता र भिन्नताको खासमा प्रवासमा बस्ने र यहाँ रहने बिच ती दुवै कुराहरू गर्न मिल्छ जस्तो मलाई लाग्दैन। किनभने बाहिर चाहिँ यहाँ जस्तो एउटा समय दिएर होइन साहित्यमै अध्ययन अब कसरी सबै कुरो एकदम डिभोटेड भएर साहित्यमा लाग्ने बाहिर हुँदैन। बाहिर भनेको काम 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 हो, त्यसबाट केही समय बचाएर साहित्यको सेवा गर्ने हो होइन। तर केही हुनुहुन्छ जो यहाँनिर नै साहित्यमा आफ्नो नाम बनाइसक्नुभएको, अर्थात् एउटा यस क्षेत्रलाईमा धेरै अगाडि बढी पुगिसक्नु भएको, उहाँहरूले चाहिँ बाहिर गएर पनि थोरै गर्दा पनि केही हुन्छ होइन। तर तीमध्ये पनि सबैलाई चाहिँ यता र उताको उस्तै चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। उहाँ चाहिँ अब थोरै समयमा पनि प्रयत्न गर्ने हो, अभ्यास गर्ने हो होइन। यहाँ जस्तो समय दिएर गर्न सकिने हुँदैन। त्यो भएर यहाँबाट उतालाई हेर्ने दृष्टिकाेण चाहिँ जहिले पनि सकारात्मक हुनुपर्छ भन्छु मैले के। प्रवासमा गर्ने भनेको एकदमै समयलाई चाहिँ कसरी हुन्छ बचाएर गर्ने हो नि त होइन। त्यो भएर हेरिने दृष्टिकाेण राम्रो हुनुपर्छ जस्तो लाग्छ र उताकोले यताकोसँग चाहिँ सिक्ने हो। अहिले साहित्य कुन धारतिर गइरहेछ अथवा बजारमा कस्तो किसिमको साहित्य चाहिँ चलिरहेछ अथवा कस्तो किसिमको पाठकले रुचाइरहेछ, त्यो चाहिँ हामीले उहाँबाट यहाँ सुनेर अनि किताब मगाएर बल्ल पढ्ने हो। तर पढ्नको लागि पनि त्यस्तो समय नै हुँदैन नि त। अनि त्यो भएर एकदमै फरक हुन्छ, त्यो समानता चाहिँ हुँदैन भन्छु मैले होइन। त्यो भएर बाहिर बस्नेले पनि सक्दो समय निकालेर अध्ययन गर्यो भने बल्ल अलिअलि थाहा हुने हो कि होइन। त्यो भएर समानता हुँदैन। त्यो भएर यहाँ र यहाँबाट घरदेशबाट परदेशमा हेर्ने दृष्टिकाेण चाहिँ जहिले पनि सकारात्मक होस् भन्ने लाग्छ मलाई, किनभने मलाई थाहा छ नि त कति गाह्रो छ समय निकालेर केही कुरो मनमा लाग्दा लाग्दै गरौँ भन्दा भन्दै पनि गर्न नसक्नु भनेको होइन। र उताकोले त यतालाई हेर्ने दृष्टिकाेण त सधैँ नै एकदम के भन्ने एकदम एकदम आदर श्रद्धा साथ हेरिनुपर्छ भन्छु म झन् बाहिरकोले परदेशकोले घरदेशकोलाई त, किनभने उहाँहरूले अध्ययन गरेर धेरै कुरा गरेर जब निचोडमा एउटा राम्रो सङ्ग्रहहरू निस्किन्छ होइन, त्यहाँबाट नै हामीले धेरै कुराहरू जान्ने मौका पाउँछौँ नि त। त्यो भएर एक अर्काप्रति नै हेरिने दृष्टिकाेण चाहिँ सकारात्मक भयो भने राम्रो होला। हजुर
साहित्य सृजनामा लाग्नुभएको लामै समय भयो जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर।
कति कति वर्ष जति यसो?
सृजना यस्तो लाग्दाखेरि भन्दा कन्टिन्यू मैले गरेन, तर पहिला सुरुमा चाहिँ म 9 वर्षको हुँदा कक्षा 4मा पढ्दा स्कुल पत्रिकाबाट चाहिँ मेरो लेखन सुरु भएको हो।
हजुर।
र म त्यसपछि पढियो, बिचमा धेरै कुराहरू गरियो होइन, तर साहित्यिकै यात्रा चाहिँ मैले 2012बाट मात्रै हो कन्टिन्यू गरेको। र त्यसपछि चाहिँ कहिले कुनै दिन सायद रोकिएको छुइनँ जब मैले सुरु गरेँ त्यसपछि चाहिँ। हजुर।
साहित्य सृजना गर्दाखेरि कस्तो विषयवस्तुले चाहिँ तपाईँलाई एकदम छुन्छ र लेखौँ लेखौँ भनेर एउटा झकझक्याउँछ, कस्तो विषयवस्तु?
म प्राय विषयवस्तु चाहिँ मेरो समाज होइन, समाज जुन म दिनदिन भोग्छु त्यसबाट कुन कहिलेकाहीँ कुन विषयले छुन्छ, कहिले कुन विषयले छुन्छ होइन। त्यसपछि अब सृष्टि जुन प्रकृति भयो, प्रकृतिबाट चाहिँ म अति नै बढी तानिन्छु। बोट बिरुवा फुलबाट चाहिँ मेरो एकदम काम पनि माटो र बोट बिरुवामा काम गर्दा म एकदमै आनन्दित हुन्छु, त्यो भएर त्यो पनि मेरो विषय हुन्छ। र अरू चाहिँ मेरो साहित्यिक आँखाले हेर्दाखेरि चाहिँ म सकारात्मक पक्षलाई सबैभन्दा बढी उस गर्छु, सकारात्मक हुनुपर्छ जेमा पनि भन्नेमा चाहिँ बढी जोड दिन्छु। सकारात्मक विचार, सकारात्मक सोच, सकारात्मक उसलाई चाहिँ। हजुर।
संसारले दिपा राई पुनलाई कस्तो मान्छे हो भनेर चिनोस् जस्तो लाग्छ?
मैले अगाडि पनि भनिहालेँ, जब म लेख्छु सकारात्मक भनेपछि त म त्यही चाहन्छु, सकारात्मक, सकेसम्म कसैलाई पनि नबिजाउने, चोट नपुर्याउने, एकदम सरल सामान्य दिपा सकारात्मक सोचको छ भनेर चिनोस् भन्छु।
भन्ने।
हजुर
अब यो एउटा कुरा, यो लेखकले, एउटा लेखकले अर्को लेखकलाई दिने सल्लाह हुन्छ नि, होइन?
हजुर।
लेखक एउटा उत्कृष्ट सल्लाह कस्तो हुनसक्छ र एउटा निकृष्ट, एउटा होइन खराब सल्लाह के हुनसक्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने एउटा लेखकले अर्को लेखकलाई भन्दा लेखक स्वयं सबैले होइन आफ्नो लेखनको सबैभन्दा ठुलो प्रतिस्पर्धी चाहिँ आफू नै हो होइन, हामी आफै माझिँदै जाने हो होइन जस्तो लाग्छ। सबैले आफूलाई त्यो सोच्यो भने अर्कोलाई सजेसन गर्नै पर्दैन होइन र। अनि अब त्यो निकृष्ट भन्ने कुरो चाहिँ त्यो पाटै मन पर्दैन मलाई, त्यो भएर म भन्दिनँ नै। हजुर, राम्रो चाहिँ सल्लाह दिनुपर्छ होइन। कोही हुन्छ नि अब धेरै सुनिन्छ अनि अहिले यो यो छ, यसको प्रतिस्पर्धी यो भन्छ नि, त्यो कुरामा चाहिँ म विश्वास लाग्दैन मलाई चाहिँ। हरेक व्यक्तिको प्रतिस्पर्धी आफै हो म भन्छु र म त्यो नै भन्न चाहन्छु मेरो लेखक साथीहरूलाई पनि, हामी सबैजना आफ्नो प्रतिस्पर्धी हौँ, कोही कसैको प्रतिस्पर्धी होइनौँ, त्यही भएर आफै माझिनुपर्छ। हजुर, आफैलाई जित्नुपर्छ, आफैलाई सच्याउनुपर्छ होइन, आफैले अभ्यासरत हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
आफैले आफैलाई जित्नुपर्छ। एउटा हाम्रो रमाइलो सेगमेन्ट छ डिफिकल्ट चोइस भन्ने।
हजुर।
डिफिकल्ट चोइसमा चाहिँ अब दुईवटा अप्सन दिन्छु म। यहाँले एकजना मान्छेलाई चुज गर्नुपर्छ अथवा एउटा पात्रलाई, एउटा कुरालाई चुज गर्नुपर्ने हुन्छ।
हजुर। त्यो दुइटालाई गर्नु पाइँदैन, त्यस्तो पनि हुन्छ त।
दुईटालाई गर्न पाइँदैन। त्यो भले यो दुईटा एकदमै तपाईँको लागि एकदमै प्रिय हुनसक्छ, तर एउटा चाहिँ चुज गर्नुपर्छ।
हजुर
यो एउटा रमाइलोको लागि मात्रै हो।
हजुर हजुर।
छुटेको वाग्दाता कि स्पन्दनका रागहरू?
यो त दुवै मेरो कस्तो अलिक अप्ठ्यारो हो है, तर खै भन्नै सक्दैन रहेछ है। उस्तै लाग्छ मलाई त सबै आफ्नो सृजनाहरू होइन, तैपनि टक्क भन्दाखेरि चाहिँ छुटेको वाग्दातै भनौँ, किनभने म छुटेको वाग्दाताबाटै म बढी चिनिएँ नि त होइन, छुटेको वाग्दाता।
त्यही पनि एउटा रमाइलोको लागि हो।
हजुर।
हेमन यात्री कि राजा पुनियानी?
यो चाहिँ त मार्छ नि भाइहरूले, एउटाको मात्रै नाम लियो भने त। दुवैजना मेरो एकदमै प्रिय भाइहरू हो। मैले अब अलग गरेर भन्न त सक्दिनँ होइन, तर पनि अब वनको भन्दा घरकै भन्नु पर्ला नि है, हेमन यात्री।
बिना थिङ कि विमला तुम्खेवा?
यो पनि हेर्नु, अहिले यहाँबाट निस्क्यो भने विमलाजीले फोन गरिरहनु भएको थियो। विमला मेरो साथी हो, म साथी भन्छु होइन। बिना चाहिँ मेरो एकदम प्यारो बहिनी हो, वास्तवमा म छुट्याउन सक्दिनँ। दुईजनाको नाम चाहिँ नलिउँ ल, होस् दुवैजना। हजुर।
शिव परियार कि सुगम पोखरेल?
सुगमजीको चाहिँ मैले स्वर मात्रै सुनेको छु, मैले अब प्रत्यक्ष उहाँलाई मैले चिनेको छैन, त्यही भएर म शिव परियार भाइकै नाम लिन्छु। हजुर।
एउटा बाहेक अरू तपाईँले एकदम रमाइलो गरी जवाब दिनुभएको छ, ठिकै छ, धन्यवाद।
हजुर।
अब एउटा अर्को रमाइलो प्रसङ्गमै जाउँ। यो संसारभरिका पुरुष लेखकहरू थुप्रै छन्।
हजुर।
तपाईँलाई एक दिनको लागि डेट जानु पर्यो भने एकजना पुरुष लेखक कसलाई रोज्नुहुन्छ?
ला, यो दिमागमै छैन, हेर्नु न, दिमागमा छैन।
नेपाली अथवा विदेशी जुनसुकै भए पनि।
अर्कोचोटि इन्टरभ्यू लिने बेलामा पुरा खोज्यो रेडी बनाएर आउँ है।
अहिले दिमागमा जे जे चाहिँ फुरेको छ त्यो।
होइन, अब यस्तो नि त, तपाईँले भन्दाखेरि सट्ट आउँदा पो मजा आउँछ, यस्तो अँ भनेर आएन होइन। तपाईँले अर्कोचोटि इन्टरभ्यू लिँदा चाहिँ म सबैभन्दा पहिल्यै भन्छु, म फल्नासँग चाहिँ टाइम मिलाएर आएको छु भाइ भनेर। हजुर।
ठिकै छ, यो पनि कूटनीतिक उत्तर दिनुभयो दुईटा प्रश्नको। अब एउटा छोटो प्रश्नहरू, तपाईँको मेमोरी टेस्ट पनि हो यो, सामान्य बच्चा बेला देखेको कुराहरू मेमोरी टेस्ट जस्तो।
हजुर। हजुर। हजुर।
पहिलोचोटि पढेको कविता कृति सम्झिनुहुन्छ?
त्यो सम्झिने नै चाहिँ पढ्नु चाहिँ अरू पनि घरमा ल्याएको पढ्यो होला है, तर ठक्कै सम्झना चाहिँ मुना मदनको मात्रै छ। मुना मदन चाहिँ घरमा प्रायः हुन्थ्यो नि त है, मुना मदनको मात्रै छ।
पहिलो पटक देखेको सपना,
पहिलोपटक देखेको
यो बन्छु, यसो गर्छु, उसो गर्छु,
ए म चाहिँ त्यस्तो खालको सपना हो भने चाहिँ म चाहिँ कस्तो भने गाउँघरमा त सबैभन्दा ठुलो भनेकै गुरुआमा सरहरू हुन्थ्यो नि है।
त्यस्तो।
मैले देखेको सपना चाहिँ म गुरुआमा हुन्छु भन्थेँ कि, गुरुआमा भयो भने चाहिँ गाउँमा ठुलो मान्छे भइन्छ नि त, त्यही भएर गुरुआमा हुने सपना देख्थेँ। हजुर।
पहिलो पटक भेटेको लेखक?
पहिलोपटक जस्तो मेरो घरमा चाहिँ म बाबा आमासँग एकदम डराउँथेँ होइन। अनि मेरो बाबा आमा चाहिँ मेरो मामा भानुप्रकाश मार्मिक, कवि भानुप्रकाश मार्मिक आउँदा चाहिँ अलिकति उहाँहरू कन्सियस हुने, डराएको जस्तो लाग्थ्यो कि ए धेरै पढेर लेखक भएपछि चाहिँ ठुलो मान्छे पनि डराउँदो रहेछ जस्तो लाग्थ्यो होइन। अनि म पहिलोचोटि मैले लेखकको रूपमा भेटेको चाहिँ मैले कवि भानुप्रकाश मार्मिक मामा हो। हजुर।
पहिलो पटक गरेको प्रेम?
हाम्रो समयमा प्रेम गर्नै पाइएन नि भाइ, तर स्कुलमा हुँदा एउटा जुन अभिव्यक्ति नभए पनि स्कुल लेभलमै मैले अनुभव गरेको थियो, क्रस जस्तो चाहिँ हो।
क्रस जस्तो भन्छ,
हजुर।
त्यो एकजना पात्र हुनुहुन्थ्यो,
पात्र, कोही पात्र
नाम भन्न चाहनुहुन्न।
जान्न, संसारमा कहीँ होला। हजुर।
अहिले भेट भएको छैन उहाँसँग?
छैन।
अब भाइ पुस्ता अथवा बहिनी पुस्तालाई दिने यहाँको सल्लाह के हुनसक्छ?
हजुर। यस्तो मलाई त कस्तो लाग्छ भने भाइ पुस्ता बहिनी पुस्ता भन्दा पनि वर्तमान समय जुन छ नि प्रविधिको विभिन्न विभिन्न आदि इत्यादि धेरैको, त्यही भएर हामी माथिल्लो पुस्ताले अहिले भाइ बहिनी पुस्ताबाट सिकिरहेछौँ, हामीले भाइ बहिनीलाई भन्न भन्दा पनि हो किन भन्नुहोस् न, किनभने यो अहिलेको समय भनेको उनीहरूको समय हो नि त होइन। तर यो समयमा निराश नभइकन कुनै पनि कुराहरू गर्ने कुराहरूमा आत्मबल, एउटा आत्मविश्वासलाई लिएर होइन सिक्दै जाने, अभ्यास गर्दै जाने हो भने जीवन कहीँ एकदम माथि नपुग्ला तर रोकिँदैन, सफल हुन सजिलो हुन्छ। त्यो भएर एउटा आत्मविश्वास र आत्मबलको साथ चाहिँ अगाडि बढ्नु भन्छु म, चाहे साहित्य क्षेत्रमा होस् या अरू क्षेत्रमा होस् होइन। आत्मविश्वास ठुलो कुरा हो आफूले आफैलाई। र अनि अर्को चाहिँ आत्मसम्मान, कसैको पनि नजरमा नगिर्नको लागि चाहिँ मान्छेमा आत्मसम्मान चाहिन्छ र आत्मसम्मान र आत्मविश्वास चाहिँ कहिले पनि त्यसबाट चाहिँ नचुक्नु भन्छु।
3 वर्ष अघि रेडियोमा यहाँसँग कुराकानी गर्ने अवसर मिलेको थियो, पक्कै पनि सम्झना छ।
हजुर, एकदम सम्झना छ।
पछि भेटघाट त धेरै पटक भयो, तर इन्टरभ्यू यसरी यो अलग स्टुडियोमा आज हामी छौँ।
हजुर हजुर हजुर।
केही कस्तो लाग्यो, कस्तो महसुस भयो अलिकति?
त्यतिखेर चाहिँ भाइलाई खोज्दै खोज्दै महाराज पुगेको थिएँ, आज चाहिँ खोज्दै खोज्दै म सातदोबाट आइपुगेको छु होइन। त्यतिखेर हामी सायद अडियोको हाम्रो अन्तर्वार्ता थियो, रेडियोमा थियो।
अडियोमा, रेडियोमा।
अहिले भाइले, म त अडियो नै सम्झिरहेको थिएँ तर भाइको अन्तर अलिक फरक थियो।
खुसी लागेको छ, किनभने तपाईँले फेरि पनि यत्रो समय सम्झिदिनु भयो, दिललाई बोलाउनु भयो होइन। यो त मेरो लागि एउटा यसरी अगाडि होइन आफ्नो कुराहरू राख्न पाउनु पनि म आफूलाई सौभाग्य सम्झिन्छु। धन्यवाद पनि भन्न चाहन्छु। हजुर
कैचोट अहिले निकै अलिकति चर्चामा पनि छ, भर्खरै रिलिज गर्नुभएको थियो, अहिले भर्खर कुरा कोट्याउनु भएको थियो अगाडि।
हजुर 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 हजुर
कैचोटको बारेमा बल्झिएको बेला भन्ने एकदम मार्मिक, धेरैजना प्रशंसा पनि गर्नुभएको छ यो गीत स्रष्टाहरूले पनि।
बल्झिएको बेला। हजुर हजुर हजुर।
के भन्नुहुन्छ त्यो गीतको बारेमा?
त्यो चाहिँ कस्तो भन्दा अहिले वर्तमान समय हामी प्रेम बढी पढ्छौँ, बढी सायद लेख्छौँ पनि होला होइन, तर व्यवहारमा प्रेम छैन होइन। मलाई चाहिँ कस्तो लाग्छ भने प्रेम भन्ने कुरो चाहिँ जीवनको सर्वोच्च चेतना हो होइन। जब मान्छेको जीवनमा एउटा त्याग हुन्छ, त्यागले दिने ज्ञान भनौँ न, ज्ञानले नै दिने हो चेतना होइन। त्यसपछि नै एउटा मान्छेमा समभाव, मैत्रीभाव, करुणाभावहरू आउने हुन् होइन। र त्यस उसलाई लिएर मैले प्रेम भन्ने कुरो चाहिँ सबैमा एउटा एकदमै यस्तो बेलामा चाहिँ जुन जतिखेर चाहिँ मान्छेलाई हुन्छ नि एउटा आवश्यक पर्छ, त्यतिखेर चाहिँ मान्छेले एक अर्कालाई बुझ्नुपर्छ भन्ने किसिमले र त्यो गहिराइबाट लेखेको गीत हो कि प्रेम। त्यो कहीँ चोट बल्झेको बेला, मनमा आँधी आएको बेला मलाई सम्झिनु, मलाई सम्झिनु भन्ने कुरो चाहिँ होइन। एक अर्कामा त्यो भाव भयो भने सायदै कोही पनि दुःखी हुँदैन होला जस्तो लाग्छ, प्रेम भाव भयो भने चाहिँ होइन। त्यो अर्थमा चाहिँ मैले लेखेको गीत हो। हजुर हजुर, धन्यवाद।
यहाँलाई बधाई पनि हामी दिन चाहन्छौँ यो गीतको लागि।
हजुर।
र अहिले गीतभन्दा पनि एउटा कविता चाहिँ सुनौँ।
स्मृतिको ऐनामा देश। गाउँमा एउटा ओत थियो, जहाँभन्दा पर मलाई मेरो संसार छैन जस्तो लाग्थ्यो। बाँच्नलाई त्यहाँभन्दा सहज कहीँ छैन जस्तो लाग्थ्यो। तर समयले चारैतिर उज्यालो बाँडिसक्दा पनि मैले लाटकेसोरो जस्तो बाँचिरहनु पर्यो। र एक दिन सखारै देउरालीबाट घरगाउँ फर्किहेरेर समयको वक्र भर्याङमा उक्लिँदै दूरी छिचोल्दै यहाँ आइपुग्दा सम्झन्छु स्मरण पत्रहरूमा खाली खुट्टा मुस्कुराइरहेको शिशुहरू, फाटेको चौबन्दी र झुत्रिएको दौरामा पसिना चुहाइरहेका किसानहरू, रोजगारको लागि भड्किरहेका कर्मठ युवाहरू, अभावमा पिल्सी कक्रिएका नागरिक जत्ताहरू लाम लागेर आउँछन् पीडा भुटिएको हाँडीबाट। श्रम बेचेर सारङ्गी पेट छ एकातिर, सपना बेचेर किर्ना जीवन छ अर्कोतिर। म त्यही ओतबाट जीवन कोल्टे फेर्न हिँडिरहेछु, मेरो पछि लागिरहेछ मेरो देश। म ठाउँ पाउन साथ, समय उब्रन साथ वरिपरि सबैलाई भन्छु, बुद्ध नबिउजिए पनि, सगरमाथा नरोए पनि, रोइरहेछु म चुपचाप यहाँ गाउँको त्यही अँध्यारो ओतलाई सम्झेर। बुद्ध नबिउजिए पनि, सगरमाथा नरोए पनि, रोइरहेछु म चुपचाप यहाँ गाउँको त्यही अँध्यारो ओतलाई सम्झेर, गाउँको त्यही अँध्यारो ओतलाई सम्झेर। धन्यवाद।
एकदम राम्रो कविता। अर्को पनि एक एउटा।
अर्को कविताको शीर्षक छ, अहिले निकै झरी पनि परिरहेछ काठमाडौँमा, झरी शीर्षकको कविता झरी। बोस्टनमा झरी परिरहेछ, मेरो मनमा किन कृष्णभिर झरिरहेछ। बस ट्रेनभरि यात्रुहरू गजक्क न्यानो बसेका छन्, म घुम ओढेर घरतिर आउँदै गरेको। भेल काट्न दौडन्छु, घरि आली लगाउँछु, घरि कुलो काट्छु। यी यात्रुहरू जस्तो हात बाँधेर कहिले बस्नुहोला कल्पन्छु। म चढेको बसलाई उछुनेर स्कुल बस गयो। मलाई हेरेर हाँस्दै केटाकेटीहरू हात हल्लाइरहेथ्यो। म नदी किनारमा उभिएर सुस्केरा लगाउँदै तुइन चढी स्कुल जाने केटाकेटीहरूलाई निशब्द हेरेर प्रार्थना गरिरहेँ, सकुशल घर फर्की आउनु है भन्दै। हातमा च्यापिएको किताब हो कि भाग्य, हरेक दिन मृत्युसँग युद्ध गरेर भविष्यको कर्मठ हो कि निराश बेरोजगार, छाती चसक्क भएर झरेको आँखाको पानी झरीसँगै बिलाइरहेथ्यो। टोलाएँ र झ्यालबाट बाहिर हेरेँ, ठुलो क्षेत्रफलमा वृद्धाश्रम रहेछ, जहाँ वृद्ध वृद्धाहरू कोही पढिरहेथे, कोही हिँड्दै बिस्तारै उफ्रँदै थिए, कोही हाँस्दै जोडी हिँडिरहेथे। कोही चिया र कफीको चुस्कीसँग सङ्गीतको धुनमा मस्त थिए। बुढेसकालमा पनि साँच्चै जीवन बाँचिरहेथे। म हातको मोबाइलमा एकपछि अर्को समाचार पढ्दै थिएँ। आफ्नै छोराले वृद्ध आमालाई पशुपतिमा छाडेर भाग्यो। बुहारीले वृद्ध अशक्त ससुरालाई घरबाट निकालिदियो। गाउँमा वृद्ध बा आमाहरू भोकलाई पटुकीमा कसेर मृत्यु पर्खिरहेछन्। बाहिर हेरे झरी रोकियो, म भित्र झरिरहेछ कृष्णवीर। बाहिर हेरे झरी रोकियो, म भित्र झरिरहेछ कृष्णवीर, म भित्र झरिरहेछ कृष्णवीर।
एकदमै मिठो, एकदमै मिठो कविताहरू सुनाउनु भयो।
धन्यवाद।
धेरै धेरै धन्यवाद कविताका लागि। स्टुडियोसम्म आइदिनु भयो, हामीलाई समय मिलाइदिनु भयो, यहाँको व्यस्त समयको बावजुद पनि धेरै धेरै धन्यवाद भन्छु दिदी यहाँलाई।
अलग संवाद परिवारलाई पनि मेरो तर्फबाट पनि सबैलाई धन्यवाद र श्रोताहरू सबैलाई पनि धन्यवाद। नमस्कार।